आजको बिरामीको जिज्ञासा रहेको छ, होमियोप्याथिक उपचार पश्चात मलद्वारमा के कस्तो परिवर्तन आउँछ भनेर जान्न खोज्नु भएको छ। हरेक व्यक्तिले आफ्नो जीवनकालमा एक न एक दिन पाइल्स भएको महसुस गरेको हुन्छ। धेरैजसो भित्री पाइल्स लगभग 80देखि 85 प्रतिशतलाई समस्या दिएको हुन्छ भने बाहिरी पाइल्स 10देखि 15 प्रतिशतलाई दुःख दिएको हुन्छ। बाहिरी पाइल्समा दुखाइ बढी हुन्छ किनकि त्यसमा पुडेन्डल नर्भ इन्भल्भ भएको हुन्छ भने भित्री पाइल्समा खासै दुखाइ हुन्न किनकि त्यो डेन्टेट लाइन अर्थात् पेक्टिनेट लाइन भन्दा माथि रहेको हुन्छ। अपरेसन चाहे लेजर होस् या कटरी, क्षारसूत्र नै किन नहोस्, दुखाइ सबैमा हुन्छ नै, साथमा ब्लिडिङ पनि। कतिमा धेरै दुखाइ र ब्लिडिङ हुन्छ भने कतिमा थोरै। लेजर वा कुनै अरू विधिबाट अपरेसन पश्चात पनि पाइल्स फेरि दोहोरिँदैन भन्ने हुँदैन। दिशा गर्दा बल गरी गरी गर्नु, कम फाइबर भएका आहार, व्यायामको कमी, मोटोपन वा गर्भावस्थामा नयाँ पाइल्सको कारण बन्न सक्छ वा पहिलाका साना पाइल्सहरूलाई बढ्न मद्दत गर्न सक्छ। नमस्ते, म डाक्टर राजेन्द्र मानन्धर, होमियोप्याथिक कन्सल्ट्यान्ट चिकित्सक। विगत 20 वर्षदेखि होमियोप्याथिक उपचार पद्धतिद्वारा विभिन्न रोगहरूको उपचार गर्दै आइरहेको छु। लामो समयदेखि हामी यही पाइल्स, फिस्टुला, फिसरको साइड इफेक्ट रहित होमियोप्याथिक औषधिहरूद्वारा नै बिना अपरेसन उपचार गर्दै आइरहेका छौँ। आजको तपाईँको जिज्ञासा अनुसार भन्नुपर्दा पाइल्सको उपचारको लागि विभिन्न पद्धतिहरू अपनाएको पाइन्छ। ती उपचार पद्धतिहरूमध्ये विगत सयौं वर्षदेखि चलाउँदै आइरहेका प्राकृतिक जरैदेखि निको पार्ने बिना केमिकलको औषधि उपचार हो होमियोप्याथी। होमियोप्याथिक उपचार एक सर्वसुलभ र प्रभावकारी उपचार पद्धति पनि हो। विश्व स्वास्थ्य सङ्गठन अनुसार विश्वको दोस्रो ठुलो उपचार पद्धतिमा गनिन्छ। होमियोप्याथिक औषधिहरूले मलद्वारमा चिलाउने, दुखाइ हुने, पोल्ने, हिडडुल गर्न तथा बस्न पनि गाह्रो हुने, दैनिक दिनचर्यामा समस्या आउने, रगत आउने, दिशा गर्दा मासु बाहिर आउने समस्यालाई हस्पिटल बस्नै नपर्ने गरी जरैदेखि निर्मूल पार्ने गर्दछ। आउनुहोस्, पाइल्सको समस्याबाट सधैँको लागि मुक्त हुनुहोस्।